जैविक विविधता खोतल्दै यति बेला हामी बर्दिया राष्ट्रिय निकुञ्जमा आइपुगेका छौँ।
बर्दिया आउने पर्यटकहरूमध्ये 90% भन्दा बढीले बाघ देख्न सक्ने सम्भावना।
VHF प्रविधिबाट पनि हामीले यो गैँडाको मोनिटरिङ गर्ने गरेका छौँ।
कुन जनावर हो सबैको चाहिँ यहाँ फ्रिक्वेन्सी इन्सर्ट गरेर अनि त्यसपछि चेक गरिन्छ।
दर्शकवृन्द नमस्कार। प्रकृतिले दुलही झैँ सिँगारिएको नेपालको जैविक विविधता खोतल्दै यति बेला हामी बर्दिया राष्ट्रिय निकुञ्जमा आइपुगेका छौँ। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईँलाई जैविक विविधताको उत्कृष्ट गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्जबाट हार्दिक स्वागत छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो निकुञ्जले प्रकृतिको खानी नेपालको वास्तविक चित्रलाई उजागर गर्ने गर्दछ। विभिन्न खाले चराचुरुङ्गी र वन्यजन्तुहरूको वासस्थानको रूपमा रहेको यो राष्ट्रिय निकुञ्जभित्रको यात्रामा आउनुहोस्, तपाईँ हामी सँगै केही बेर सहभागी बनौँ। सन् 2010मा सरकारले सन् 2022 सम्ममा पाटेबाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य लिँदा बर्दिया राष्ट्रिय निकुञ्जमा जम्मा 18वटा बाघ थिए। लक्ष्य तोकिएको 6 वर्ष नबित्दै बर्दिया निकुञ्जमा बाघको सङ्ख्या करिब 4 गुणाले वृद्धि भएको छ। अहिले निकुञ्जमा 29वटा डमरू, 50 भन्दा बढी वयस्क र 6वटा अर्धवयस्क सहित 85वटा बाघ फेला परेका छन्। संरक्षणमा निकुञ्ज प्रशासनको सक्रियता, बाघको आहारा प्रजातिको यथेष्ट उपलब्धता र चोरी सिकारीमा आएको नियन्त्रणले बाघको सङ्ख्यामा वृद्धि हुन पुगेको हो। बाघको आहारा प्रजातिको सङ्ख्या सबैभन्दा बढी बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 92वटा बाघका आहारा प्रजातिका चित्तल, बँदेल, नीलगाई, जरायो लगायतका जनावरहरू पाइने गरेको छ। विश्वमा 9 प्रजातिका बाघ पाइने गरेकोमा नेपालमा पाटेबाघ पाइन्छ। यस प्रकारको पाटेबाघ विश्वका 6वटा देशमा मात्र पाइने गरेको छ।
नेपालकै पनि यो बाघले खाने आहारा प्रजातिहरू एकदमै डेन्सिटी हाई छ। मतलब 1 स्क्वायर किलोमिटरमा यहाँ बाघले खाने आहारा प्रजातिहरू जस्तै चित्तल, नीलगाई, अरू बँदेल अनि अरू खालको जनावरहरू जुन चाहिँ 92वटा छ 1 स्क्वायर किलोमिटरमा, जुन चाहिँ चितवनमा भन्दा पनि यहाँ बर्दियामा बढी छ, शुक्लाभन्दा बढी छ।
प्राकृतिक सुन्दरता र जैविक विविधताको अनुपम सङ्गम बर्दिया राष्ट्रिय निकुञ्जलाई मुलुककै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावनाका आधारका रूपमा यस प्रकारका दुर्लभ वन्यजन्तु पाटेबाघसँगै अन्य थुप्रै जनावर र चराचुरुङ्गीहरू यहाँ रहेका छन्।
पाटे बाघसँगै एक सिंगे गैंडा पनि यो निकुञ्जको अर्को आकर्षण हो। सन् 2015 को गणना अनुसार यो निकुञ्जमा 29वटा गैंडा रहेका छन्। 5वटा गैंडा चितवनबाट बर्दियामा स्थानान्तरण गरिएको छ। अहिले थप 3वटा बच्चा जन्मिएपछि बर्दिया निकुञ्जमा गैंडाको संख्या 37 पुगेको छ। विश्वमा 6 प्रजातिका गैंडा पाइने गरेकोमा एक सिंगे गैंडा नेपाल र भारतमा मात्र पाइन्छन्। सन् 2015 को गणना अनुसार नेपालमा 645वटा गैंडा रहेका छन्। यो निकुञ्जमा रहेका गैंडाको अनुगमनका लागि पहिचानमा आधारित आइडी बेस्ड मोनिटरिङ सिस्टम लागू गरिएको छ। चितवनबाट बर्दिया लगिएका 5वटा गैंडामा रेडियो कलर जडान गरिएको छ। VHF प्रविधिबाट समेत गैंडाको अनुगमन गर्ने व्यवस्था छ। यस्तो प्रविधिको प्रयोगले गैंडाको चोरी सिकारीमा नियन्त्रण आउनुका साथै गैंडाका हरेक क्रियाकलाप दैनिक रूपमा अनुगमन गर्न सकिन्छ।
निकुञ्जमा रहेका यी गैँडाहरूको सुरक्षार्थ चाहिँ हामीले रियल टाइम स्मार्ट पेट्रोल भने जस्तै आइडी बेस राइनो मोनिटरिङ सिस्टमलाई चाहिँ हामीले प्रयोग गरेका छौँ प्रविधिलाई। यसमा हामीले हाम्रा व्यक्तिहरूलाई, भनौँ न हाम्रा तैनाथी व्यक्तिहरूलाई चाहिँ विभिन्न पोस्टमा तैनात गरेका छौँ र उनीहरूले चाहिँ राइनोको आइडी अनुसारको खबरहरू चाहिँ सङ्कलन गरेर हेडक्वार्टरमा पठाउँछ र त्यो अनुसारले हामीले राइनोको मोनिटरिङ गर्छौँ। त्यस्तै यो चितवनबाट ल्याइएका, ट्रान्सलोकेट गरेर ल्याइएका 5वटा गैँडा अहिले त एउटा बच्चा पाएर 6वटा पनि भएको छ। त्यसमा चाहिँ रेडियो कलर पनि जडान गरिएको छ। रेडियो कलरको दौरान हामीले विभिन्न यिनीहरूको मुभमेन्टहरूलाई चाहिँ मोनिटरिङ गर्छौँ र त्यही अनुसारले हामीले पोस्टहरूलाई टास्किङ पनि गर्छौँ र यसको अलावा VHF प्रविधिबाट पनि हामीले यो गैँडाको मोनिटरिङ गर्ने गरेका छौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तुको लागि उपयुक्त वासस्थान एवं जैविक विविधताका दृष्टिकोणले धनी छ। नेपालमा दोस्रो ठूलो बाघको संरक्षण भएको बर्दिया राष्ट्रिय निकुञ्ज बारसिंगेको लागि पनि दोस्रो ठूलो प्राकृतिक वासस्थान हो। शुक्लाफाटाबाट ल्याइएका 5वटा बारसिंगेमा पनि कलर जडान गरिएको छ। यिनको पनि VHF प्रविधिबाट हरेक दिन अनुगमन गर्ने गरिन्छ।
हामीले फिल्डमा मोनिटरिङ गर्दाखेरि यसरी कुन जनावर हो सबैको चाहिँ यहाँ फ्रिक्वेन्सी इन्सर्ट गरेर अनि त्यसपछि चेक गरिन्छ फिल्डमा। यो चाहिँ सिग्नल आएको, जति जति उसको नजिक जान्छौँ त्यति त्यति चाहिँ साउन्ड बढ्दै जान्छ। यो 2 किलोमिटरसम्म टिप्छ। यसलाई VHF भन्छ, भेरी हाई फ्रिक्वेन्सी। यो जस्तै टाढा भयो भने यसको सिग्नल लो हुँदै जान्छ।
यो गैँडामा पनि छ?
हजुर, गैँडामा पनि छ। गैँडामा त GPS colour छ। त्यो GPS colour भनेको के हो भने तपाईँको एउटा सफ्टवेयर छ, अफिसमै बसेर कम्प्युटरमा त्यो सफ्टवेयर छ, अफिसमै बसेर त्यसको प्रत्येक आधा घन्टामा GPS दिन्छ, लोकेसन कुन ठाउँमा छ, अनि त्यसको चाहिँ सफ्टवेयरबाटै त्यसको मुभमेन्टहरू थाहा पाउन सकिन्छ। तर यसमा चाहिँ ग्राउन्डमै आउनुपर्छ र गैँडामा दुइटै गर्न सक्छ, ग्राउन्डमा पनि प्लस रुममा बसेर पनि गर्न सकिन्छ मोनिटरिङ।
एउटा व्यक्ति जो कोहीले बर्दिया राष्ट्रिय निकुञ्जमा एक दिन बिताउँछ, उसले बाघ, गैँडा, हात्ती जस्ता दुर्लभ जनावरहरूलाई आँखै अगाडिबाट निहाल्न सक्छ र उसले बर्दिया राष्ट्रिय निकुञ्जको यात्रालाई सार्थक बनाउन पुग्दछ। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्ज करिब 450 भन्दा बढी प्रजातिका चराचुरुङ्गी र दुर्लभ जनावरहरूको वासस्थान पनि हो। वन्यजन्तुलाई नजिकबाट निहाल्दै, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज सुन्दै अनि हावाको सुस्केरासँगै साहसिक यात्रा गर्न पाइने भएपछि बर्दिया राष्ट्रिय निकुञ्ज पछिल्लो पटक धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट गन्तव्य बनिरहेको छ। दुर्लभ वन्यजन्तु र मनमोहक प्राकृतिक सम्पदासँगै जैविक विविधताले भरिपूर्ण बर्दिया राष्ट्रिय निकुञ्ज तराईकै सबैभन्दा ठूलो संरक्षित क्षेत्रको रूपमा स्थापित छ। बर्दिया जिल्लाको उत्तरतर्फ अवस्थित यो निकुञ्जले 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।
विश्वका दुर्लभ वन्यजन्तुका रूपमा सूचीकृत हात्ती, एकसिंगे गैडा, पाटेबाघ बर्दिया निकुञ्जको मुख्य आकर्षण हो। त्यस्तै निकुञ्जको प्राकृतिक सुन्दरता, बबै उपत्यकाको मनमोहक दृश्य, कर्णाली नदीमा डल्फिनको डुबुल्की, र्याफ्टिङ लगायत चराका सुरिला स्वरहरूमा रुमल्लिँदा आनन्दले मन बहकिन्छ। पदयात्रा, हात्ती सफारी र गाडी सफारीबाट बर्दिया राष्ट्रिय निकुञ्जको सहजै अवलोकन गर्न सकिन्छ। यो निकुञ्जभित्र 450 प्रजातिका चरा, 56 प्रजातिका स्तनधारी जनावर, 41 प्रकारका घस्रने प्रजाति र 121 प्रजातिका माछा पाइन्छन्। त्यसमाथि सरकारले संरक्षणको सूचीमा राखेका थुप्रै चरा र जनावरहरू यहाँ रहेका छन्।
गैँडाको चोरी शिकार शून्य भएको करिब 8 वर्ष भयो। बर्दियामा गैँडाको चोरी शिकार भएको छैन। गैँडा, बाघ, हात्तीको सङ्ख्या बढ्दो छ। अहिले चाहिँ विगतमा वन्यजन्तु सम्बन्धी अपराध गरेर फरार रहेका धेरै मान्छेहरूलाई हामीले चाहिँ पक्राउ गरेर कानुनको दायरामा लिएर आयौँ। त्यसको साथसाथै अब यो चाहिँ यहाँको वन्यजन्तु संरक्षण, प्राकृतिक सम्पदा संरक्षण, चोरी शिकार नियन्त्रणमा यहाँका समुदायहरूको ठुलो चाहिँ सहभागिता रहेको छ। यिनै कुराहरूले गर्दाखेरि अब एउटा पर्यटकीय हिसाबले पनि यो बर्दिया राष्ट्रिय निकुञ्जको विभिन्न आकर्षणहरू थपिएका छन्। बर्दिया आउने पर्यटकहरूमध्ये 90% भन्दा बढीले बाघ देख्न सक्ने सम्भावना र बाघ देखिरहेको स्थिति, यिनै कुराहरू अब अहिलेको हाम्रो चाहिँ उल्लेखनीय पक्षहरू हुन्।
बर्दिया राष्ट्रिय निकुञ्जलाई हेर्दाखेरि जैविक विविधताको दृष्टिकोणले एकदमै धनी छ। भन्नुपर्दा जस्तै म्यामल्सहरू जुन दुध चुसाउने प्रजातिहरू छ, त्यो जस्तै अब 56 प्रजातिको छ, त्यसमध्ये 10वटा संरक्षित यहीँ पाइन्छ, जस्तै बाघ, हात्ती, गैँडा यिनीहरू। त्यस्तै गरिकन चराहरू पनि 450 भन्दा बढी प्रजातिको चराहरू यहाँ पाइन्छ। त्यस्तै गरिकन त्यो नेपाल सरकारले 9वटा संरक्षित गरेकोमा 6 प्रजातिको चराहरू यहाँ छन्। त्यस्तै घरसेने प्रजातिमा 3वटा प्रोटेक्टेड संरक्षित जनावरहरू जस्तै पाइथन अनि सुनगोरो अनि त्यस्तै गरिकन यो अरू प्रजातिहरू यहाँ छ। त्यस्तै अब माछाहरू पनि 121 प्रजातिको छ, टर्टलहरू छ। यहाँ जैविक विविधता कोणले चाहिँ यसरी नै चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्ज एकदमै डाइभर्सिटी हाई छ। त्यस कारणले गर्दाखेरि यहाँ पर्यटकहरू आउँछ र एकै दिनमा त्यो पर्यटकले बाघ, हात्ती, गैँडा, डल्फिन जस्ता जनावरहरू जुन दुर्लभ जनावरहरू छन् एकै दिनमा देख्न सक्छौँ।
निकुञ्जभित्रका लम्क्यौली, बघौरा, खौराहा लगायतका फाँटमा झुण्ड झुण्डमा देखिने मृग प्रजातिहरू निकुञ्जको अर्को आकर्षण हो। घडियाल एवं मगरगोही र डल्फिनको संरक्षणमा सक्रिय निकुञ्जमा पछिल्लो समय दुर्लभ वन्यजन्तु हात्ती, गैडा र बाघको संख्या बढ्दै जानुले संरक्षणमा निकुञ्ज प्रशासनको भूमिका प्रभावकारी देखिएको छ। यसैगरी निकुञ्जभित्र पर्ने पूर्व पश्चिम राजमार्ग लगायतका विभिन्न स्थानहरूमा चेकपोस्ट बनाएर नेपाली सेनाले चोरी, शिकार र अवैध गतिविधि हुन नदिन सवारी चेक जाँच, अपरेसन, छोटो तथा लामो दूरीको पेट्रोलिङ गर्दै आएको छ।
निकुञ्जको सुरक्षार्थ विभिन्न स्थानमा तैनाथी यो पोस्टहरू, सुरक्षा पोस्टहरूबाट चाहिँ हामीले एरिया डोमिनेसन लगायतका पट्रोलका कारबाहीहरू सञ्चालन गर्छौँ। यी पट्रोलका कारबाहीहरू चाहिँ विभिन्न किसिमका हुन्छन्, जस्तै कुनै फुट पट्रोल, पैदल पट्रोल भनिन्छ, कुनै साइकल पट्रोल, कुनै मोटरसाइकल पट्रोल, कुनै चाहिँ तपाईँको यो भेहिकल पट्रोल र हात्ती पट्रोल गरिन्छ। यो पट्रोलको दौरान चाहिँ हामीले यो स्मार्ट फोन पनि बोक्ने गरिएको छ। स्मार्ट फोनको दौरान चाहिँ यसले रियल टाइममा भएका गतिविधिहरूलाई चाहिँ हाम्रो एउटा मोनिटरिङ युनिट हुन्छ हेडक्वार्टरमा, त्यहाँ चाहिँ त्यसले ट्रान्समिट गर्छ र हामीले कुनै पनि डिसिजन चाहिँ इन्स्ट्यान्टली लिन सकिन्छ। जस्तै फर इक्जाम्पल अब कुनै पट्रोललाई हामीले डाइभर्ट गर्नु पर्यो अथवा कुनै एक्सेसिभ टाइपको कारबाहीहरू सञ्चालन गर्नु पर्यो भने हामीले तत्कालै हामीले डिसिजन दिन सकिन्छ।
हामीले नेपाली सेनाका 40 जना चाहिँ पदाधिकारीहरूलाई तालिम दियौँ। खास गरिकन आइडिबिएस मोनिटरिङ ट्रेनिङ भन्ने 40 जना पदाधिकारीहरूलाई तालिम दिएँ। तालिम दिएपछि अहिले चाहिँ संयुक्त रूपमा हाम्रो चाहिँ निकुञ्जको टोली, राष्ट्रिय प्रकृति संरक्षण कोषको टोली र चाहिँ सेनाको टोली संयुक्त रूपमा मोनिटरिङ गर्छ। र यसमा चाहिँ अहिले मुख्य जिम्मेवारी नै नेपाली सेनाको रहेछ। अहिले चितवन राष्ट्रिय निकुञ्जबाट स्थानान्तरण गरिएका गैँडाहरू बबई उपत्यकामा छन्। त्यसको अनुगमन गर्नको लागि नेपाली सेनाले एकजना चाहिँ क्याप्टेन साहबलाई जिम्मेवारी तोकेर उहाँको मातामा अरू 5 जना चाहिँ सिपाहीहरू खटाएको छ। उहाँहरूको काम नै हरेक दिन गैँडा कहाँ छ, कुन अवस्थामा छ भनेर चाहिँ त्यसको रिपोर्ट सङ्कलन गर्ने हो। त्यस्तै गरेर हाम्रो गेरुवा नदी तटीय क्षेत्रमा 6-7 वटा पोस्टहरू छन्। त्यो 6-7 वटा पोस्टमा खटिने सबै पदाधिकारीहरूले हरेक दिन आफूले देखेको गैँडाको चाहिँ विवरण सङ्कलन गर्ने, फोटो खिच्ने, कहाँ छ, कुन अवस्थामा छ त्यसको विवरणहरू सङ्कलन गरेर हेडक्वार्टरमा पेस गर्ने। यसरी चाहिँ गैँडा अनुगमनमा अहिले चाहिँ 100% नै सेनाको चाहिँ सक्रियता छ, उहाँहरूको चाहिँ जिम्मेवारी रहेको छ।
पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा परिचय बनाउन सफल यस निकुञ्जमा स्थानीय युवा, महिला, शिक्षक, विद्यार्थी लगायत मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र विभिन्न समूहहरू निकुञ्जको संरक्षणमा सक्रिय देखिन्छन्। संरक्षणमा स्थानीयको भूमिकालाई अझ मजबुत बनाउन निकुञ्जले आय आर्जनका विविध कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। त्यस्तै दुर्लभ वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएसँगै बढेको वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणका लागि पनि निकुञ्ज प्रशासनले विभिन्न कार्यक्रम सुरु गरेको छ।
वन्यजन्तुहरूको सङ्ख्या वृद्धि सँगसँगै मानव वन्यजन्तु द्वन्द्वहरू पनि बढ्ने हुँदाखेरि त्यसलाई द्वन्द्व न्यूनीकरणका हामीले विभिन्न उपायहरू अवलम्बन गरेका छौँ। खास गरिकन अब अहिले चाहिँ यहाँ बढी समस्या देखिएको हात्ती र मानिसबिचको एउटा सम्बन्ध चाहिँ राम्रो गराउनु पर्ने हो। त्यसको लागि चाहिँ हामीले सुरु सुरुमा चाहिँ तारबारहरूले पनि छेकेको थियो। त्यसपछि हामीले ट्रेन्च बनायौँ, त्यो ट्रेन्चले नै काम गरेको थियो। पछि गएर फेरि हामीले ठाउँ ठाउँमा मचान बनाएर मचानहरूमा चाहिँ स्क्यारिङ डिभाइसहरू, यो चाहिँ तर्साउने खालका चाहिँ माइकमा रेकर्ड गरेर अनि तर्साउने, ती पनि निष्प्रभावी हुँदै गएपछि अहिले चाहिँ पछिल्लो चरणमा हामीले एउटा विद्युतीय तारबारलाई प्रश्रय दिएका छौँ। ठाउँ ठाउँमा चाहिँ जहाँ बढी हात्ती छिर्छ त्यो ठाउँमा विद्युतीय तारबार लगाउने, अनि अर्को चाहिँ नि वन्यजन्तुले नखाने खालका जडीबुटीहरू, त्यसले बढी चाहिँ आम्दानी दिने तर वन्यजन्तुले नखाने त्यस्ता खालका खेतीबालीमा पनि हामीले प्रश्रय दियौँ। यसको अतिरिक्त अहिले चाहिँ हामीले त्यस्ता खालका ठाउँहरू जहाँबाट चाहिँ बढी मात्रामा जङ्गली हात्तीहरू आबादी जग्गामा प्रवेश गरेर हानि नोक्सानी गर्छ, त्यस्तो क्षेत्रमा चाहिँ यो चाहिँ तटबन्धनको कामहरू सुरु गरेका छौँ। खास गरिकन यसपालि चाहिँ हामीले यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत हामीलाई 75 लाख रुपियाँ प्राप्त भएको थियो। त्यो 75 लाख रुपियाँले ठाकुर बाबा उपभोक्ता समिति भन्ने छ, उपभोक्ता समिति मार्फत करिब 1 किलोमिटर चाहिँ त्यस्तो खालको चाहिँ तटबन्धन निर्माण गरेका छौँ। त्यो तटबन्धनले चाहिँ 3वटा काम गर्छ। एउटा चाहिँ नदी नियन्त्रणको काम गर्छ, एउटा चाहिँ वन्यजन्तुहरू आबादी जग्गामा आउँदैनन् त्यसको नियन्त्रणको काम गर्छ, अर्को काम चाहिँ यतातिरबाट चाहिँ आबादीबाट घरपालुवा जनावरहरू निकुञ्जतिर प्रवेश गर्ने रोक्छ। त्यस्ता खालका चाहिँ गतिविधिहरू पनि सञ्चालन गरेका छौँ। त्यसको अतिरिक्त अब चाहिँ हामीले सबभन्दा पहिला त कुनै पनि दुर्घटना नहोस् भन्नेमा हाम्रो चाहिँ हामीले सतर्कता अपनाएका छौँ। त्यसपछि दुर्घटना भइहाल्यो भनेदेखि एउटा राहतको कार्यक्रम छ। नेपाल सरकारले अब एउटा राहत सम्बन्धी चाहिँ निर्देशिका तयार गरेर लागू गरेको छ।
स्थानीय युवाहरू समेत संरक्षणमा लागेपछि चोरी शिकार नियन्त्रण भई वन्यजन्तुको सङ्ख्यामा वृद्धि भएको हो। पर्यटकहरूको उत्कृष्ट गन्तव्य बन्दै गएको बर्दिया राष्ट्रिय निकुञ्जका अघि थुप्रै सम्भावनाहरू भएर पनि चुनौतीहरू पनि रहेका छन्। संरक्षणमा स्थानीयको दिगो सहभागितामा वृद्धि गर्दै लैजानु, अवैध चोरी शिकार, आगलागी र खुल्ला चरीचरण नियन्त्रण गर्नु र यस्तो उत्कृष्ट पर्यटकीय गन्तव्यमा पुग्दा बाटोमा पर्ने औराही खोलामा पुल नहुनु निकुञ्जले सामना गर्नु परिरहेका चुनौतीहरू हुन्। दर्शकवृन्द, जब बर्दिया राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिन्छ तब छोटो समयमै विभिन्न प्रकारका चराचुरुङ्गी र दुर्लभ जनावरहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिन्छ। यो निकुञ्ज प्राणी र वनस्पति बीचको अन्तर सम्बन्धको एउटा साझा फुलबारीको रूपमा पनि रहेको छ। वन्यजन्तुहरूको सङ्ख्यामा वृद्धि भएसँगै यहाँ वन्यजन्तु र मानव बीचको द्वन्द्व नबढेको पनि होइन, तर पनि विकासका लागि संरक्षण भन्ने मान्यतालाई आत्मसात गरेका यहाँका स्थानीयले निकुञ्जको संरक्षणका लागि ठूलो भूमिका निर्वाह गर्दै आएका छन्। यो निकुञ्जभित्र नेपाल सरकारले संरक्षणको सूचीमा राखेका 10वटा जनावर र 6वटा चराहरू यहीँ पाउन सकिन्छन्। अझ बाघको आहारा प्रजातिमा सबैभन्दा धेरै जनावर पाइने निकुञ्ज पनि यही नै हो, जसले गर्दा पछिल्लो समय बाघको सङ्ख्यामा पनि वृद्धि हुँदै गएको छ। बाघको सङ्ख्या वृद्धि गर्ने सरकारी नीतिलाई मूर्त रूप दिन पनि यो निकुञ्जले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसमाथि प्रकृतिले दिने विशिष्ट प्रकारको आनन्द त झन् आफ्नो ठाउँमा छ। हवस् त, आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर तपाईँ समक्ष पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।